नेप्सेमा सूचीकृत 19 वटा वाणिज्य बैंकहरूमध्ये आर्थिक वर्ष 2080-81 को लागि 11 वटा बैंकले मात्रै लाभांश वितरण गर्ने निर्णय गरेका छन्। यी बैंकहरूले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई वितरण गर्ने लाभांश घोषणा गरेका हुन्। बाँकी 8वटा वाणिज्य बैंकले यस वर्ष लाभांश वितरण नगर्ने निर्णय गरेका छन्। नेप्सेमा सूचीकृत वाणिज्य बैंकहरूमध्ये Krishi Bikas bank, Nepal SBI bank, Laxmi Sunrise bank, Nabil bank, Prime Commercial bank, Sanima bank, Global IME bank, Citizen bank, Everest bank, Standard Chartered bank र सिद्धार्थ बैंकले लाभांश वितरण गर्ने घोषणा गरिसकेका हुन्। नेप्सेमा सूचीकरण नभएको राष्ट्रिय वाणिज्य बैंकले पनि लाभांश वितरण गरेको छैन। बैंकको साधारण सभा भने सम्पन्न भइसकेको छ। यता गत वर्षको मुनाफाबाट लाभांश नदिने बैंकमा Nepal bank, Nepal investment mega bank, Kumari bank, NIC Asia bank, Machhapuchhre bank, Himalayan bank, NMB bank र प्रभु बैंक हुन्। लाभांश नदिने बैंकमध्ये माछापुच्छ्रे, हिमालयन, प्रभु बैंक र एनएमबी बैंकको साधारण सभा सम्पन्न भइसकेको छ भने चारवटा बैंकको साधारण सभा हुन बाँकी छ। जसमध्ये कुमारी बैंकले आफ्नो 24औं वार्षिक साधारण सभा माघ 21 गते डाकिसकेको छ। बाँकी तीन bank NIC Asia, Nepal investment mega र नेपाल बैंकले साधारण सभाको मिति समेत तय गरेका छैनन्। सानिमा बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई कुल 5.26% लाभांश दिने घोषणा गरेको छ। बैंकले यस वर्ष बोनस नदिई नगद लाभांश दिने निर्णय गरेको हो। बैंकले मक्सिर 4 गते आफ्नो 20औं वार्षिक साधारण सभाबाट सो लाभांश पारित गरिसकेको छ। ग्लोबल आइएमई बैंकले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई कुल 5.5% बोनस सेयर मात्रै दिने घोषणा गरेको छ। यस वर्ष बैंकले नगद लाभांश नदिने भएको छ। बैंकले मक्सिर 27 गते आफ्नो 18औं वार्षिक साधारण सभाबाट प्रस्तावित लाभांश पारित गरिसकेको छ। सिटिजन बैंकले गत वर्षको मुनाफाबाट 4% बोनस सेयर दिने भएको छ भने कर प्रयोजनार्थ 0.21% नगद लाभांश दिएको छ। बैंकले कार्तिक 12 गते आफ्नो 18औं वार्षिक साधारण सभाबाट प्रस्तावित लाभांश अनुमोदन गरिसकेको छ। एभरेस्ट बैंकले गत वर्षको मुनाफाबाट सेयरधनीलाई कुल 15.53% लाभांश वितरण गर्ने निर्णय गरेको छ। जसमध्ये बैंकले 10% बोनस सेयर वितरण गर्ने निर्णय गरेको छ भने 5.53% नगद लाभांश वितरण गर्ने भएको छ। बैंकले असोज 20 गते आफ्नो 30औं वार्षिक साधारण सभा पनि सम्पन्न गरिसकेको छ। नबिल बैंकले आर्थिक वर्ष 2080-81 का लागि गत आर्थिक वर्षको सञ्चित मुनाफाबाट सेयरधनीलाई चुक्ता पुँजीको 10% नगद लाभांश कर सहित वितरण गर्ने निर्णय गरेको छ। बैंकले मक्सिर 27 गते आफ्नो 40औं वार्षिक साधारण सभा सम्पन्न गरिसकेको छ। प्राइम कमर्सियल बैंकले आर्थिक वर्ष 2080-81 का लागि गत आर्थिक वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 5% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। बैंकले सेयरधनीहरूलाई 5%ले हुन आउने 97,01,28,786 रुपैयाँ वितरण गर्ने निर्णय गरेको छ। बैंकले मक्सिर 19 गते आफ्नो 17औं वार्षिक साधारण सभा सम्पन्न गरिसकेको छ। त्यस्तै गरी स्ट्यान्डर्ड चार्टर्ड बैंकले उक्त आर्थिक वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीको कुल 25.5%ले लाभांश घोषणा गरेको छ, जसमा 6.5% बोनस सेयर र कर सहित 19% नगद लाभांश छन्। बैंकले आफ्नो 38औं वार्षिक साधारण सभा मक्सिर 25 गते सम्पन्न गरिसकेको छ। लक्ष्मी सनराइज बैंकले आर्थिक वर्ष 2080-81 का लागि गत आर्थिक वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 5.26% लाभांश वितरण गर्ने निर्णय गरेको हो। प्रस्तावित लाभांशमा 5%ले हुन आउने 1,15,93,577.25 कित्ता बोनस सेयर र कर प्रयोजनार्थ 6,10,18,828 रुपियाँ नगद लाभांश छन्। बैंकले आफ्नो 24औं वार्षिक साधारण सभा पुस 24 गते सम्पन्न गरिसकेको छ। नेपाल एसबीआई बैंकले गत आर्थिक वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजी 10 अर्ब 50 करोड 1 लाख 52,282 रुपियाँको कुल 10.65% लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित लाभांशमा 3.80% बोनस सेयर र 6.85% नगद लाभांश रहेका छन्। बैंकले आफ्नो 31औं वार्षिक साधारण सभा पुस 21 गते सम्पन्न गरिसकेको छ। त्यस्तै गरी सिद्धार्थ बैंकले हाल कायम चुक्ता पुँजी 14 अर्ब 8 करोड 99 लाख 80,190 रुपैयाँको कुल 4%ले हुन आउने 56 करोड 35 लाख 99,208 रुपैयाँ नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। बैंकले आफ्नो 23औं वार्षिक साधारण सभा पुस 28 गते सम्पन्न गरिसकेको छ। कृषि विकास बैंकले गत आर्थिक वर्ष 2080-81 को मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 10.53% लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो, जसमा 3% बोनस सेयर र 7.53% नगद लाभांश रहेका छन्। बैंकले आफ्नो 18औं वार्षिक साधारण सभा गत पुस 29 गते सम्पन्न गरिसकेको छ।